हेलो हाई साथीहरू, सेवारो नमस्कार। मेरो युट्युब च्यानलमा welcome छ तपाईहरुलाई। आज चाहिँ हामी मकै गोड्न जाँदैछौँ दुईजना, काकी र म। आज चाहिँ अलिअलि पानी पर्दैछ र रेनकोट पनि लाएको छौँ। अब चाहिँ म कोदालो निकाल्छु अनि जानुपर्ने बारीमा। हल्ला नगरे, हल्ला नगरे, छोडे त्यो। कुन पो चाबी त? Mai kema saktumba. Angga chuksa. Hene misa yombang larumbi. Omi. Atil gibira. Ha? Atun baro ya. ए हामी चाहिँ यसरी जाँदैछौँ है। अब दुईजना मात्र छौँ, थोरै थोरै छ आज चाहिँ।
मुकिलको बराबर के छिन।
माकिलुम भाक्तुङको हालको। मेरो सुँगुरले खान्छ अब। कुमथेस।
त्यो सँगै भन्छ।
ल तान्दी तान्दी क्रेट नु बुला क्रेटेन चाहिँ खेन्या पान्दी सब दिन चाहिँ मुठीलाई याक्को अन्दी काकी।
बाइकु यात्ते। बाइकी ल्याइदिएको बेसी।
खाजा चाहिँ आजको खाजा चाहिँ थुक्पा बनाउन आँटेको। मेरो काकीलाई चाहिँ थुक्पा मात्र मनपर्छ, थुक्पाको चाउमिन। मलाई त्यस्तो स्पेसल बनाउन चाहिँ आउँदैन, अब आफ्नै तरिकाले गाउँले तरिकाले बनाउनु पर्छ। अब थुक्पा हाल्नु आँटेको। लाटेको। अब चलाउनु पर्यो नि त यसले। के चाहिँ बजाएको यत्रो? मेरो बारीमा फलेको अर्ग्यानिक बोडी हो। अब भरे बेलुकालाई सब्जी पनि केलाएको, एकछिन रेस्ट बस्दा थुक्पा पाचिन्जेलसम्म। त्यो त अनि हालिहाल्छु नि। थुक्पा चाहिँ पखालिसकेर यहाँनिर राखेको छु। अब पहिला मटर फ्राई गर्नु पर्यो, अनि मात्र बनाउनु पर्छ ल।
मेरोमा चाहिँ चाउमिन बनाउने ताई चाहिँ छैन, त्यही भएर कराईमै बनाउँछु। हामी भनेको गाउँले हो कि, त्यही भएर गाउँले तरिकाले बनाएर खान्छौँ। के चाहिँ पो खसे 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 गरिबस्छ हो। अब यो उब्रेको मटर फ्रिजमा राखेर आउँछु खोर्सानी लिएर। यो चाहिँ मेरै बारीमा फलेको अर्ग्यानिक अखबरे खोर्सानी हो, अघि टिपेर ल्याएको बारीबाट आउँदा आउँदै। त्यो काकी त कन्ता पिरो फेरि खोर्सानी खानुहुन्न खोइ, हामी चाहिँ उयो खाइँदैन त्यस्तो पिरो।
पिरो खानु नसक्ने त म मात्रै हो। खानु त खान्छु, भुवा आइहाल्छ।
म नि खाँदिनँ है पिरो।
खानु त मन लाग्छ, खाएपछि पुरा त्यो पिरो भएको पेटको घु नसकिन्जेलसम्म घु आएको आएकै गर्छ।
काम चाहिँ अघि सकेर बस्नुभएको काकीले त अनि दुईटा त अनि बाहिर खानुहुन्छ मैले।
खोर्सानी
फेरि पुरानो काजको त साह्रै पिरो नि हुँदो रहेछ।
जति पुरानो का त्यति त पिरो हुन्छ त, मसिनो फल्छ।
सानो सानो तर पिरो नि साह्रै टाइट पनि। फेरि काकी त उयो चिया खानु हुँदा पनि एक बोदले ठुलो हुँदैन, हाम्रोमा ठुलो त्यो थुक्पा खाने छैन सुपसँग, त्यो बटुकामा भरि दिँदा मात्र चिया पनि, बरु नुन चिया भए नि हुन्छ, त्यो भरि चाहिँ चाहियो। आलो र तकिन चाहिँ आङ या आङ काकी ढिलो खाजान जासो आमे एकेन ढिलो चामलको नानी लिन जान ढिलो हुन्छ। के भयो के भयो? ऊ तल भात खा, भात खाँदैन र यता के पकायो भनेर अहिले म के बिस्कुट खाने? बिस्कुट खाने कि सिम्बाले? के खाने? ल ऊ तल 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 खान्छ। अब यो त एकछिनमा हालेर मात्र ल, भरे खोर्सानी र उयो मिसिहाल्छ। जस्तै खट्टा मिठा बनाउँदा चिनी नै निकै सक्यो। अस्ति माथि मरौतिर लगेँ, मरौमा लगेँ, अनि खट्टा मिठा बनाउँदा चिनी धेरै सक्यो। अब चिनी भोलि ल्याउँदा मात्र।
के चाहियो के? चुप लागेर बस्ने। कति साह्रो पनि हो, आएको आएकै पो गर्छ के के भन्नु। फेरि भनेको बजारे हातेपति नै त सब थाङ बान्ने लोकलले ल उसादाङ। फेरि दुधमा त बजारे मात्र राम्रो देख्छु म। यस्तो बन्यो लोकल अर्ग्यानिक चाउमिन हो यो चाहिँ, गाउँले पारा। अब सस्तो छैन। सबैको चिया बनाउने चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ। म चाहिँ यसरी बनाउँछु। अब यो चाहिँ अघि काकीले ल्याइदिनु भएको मलाई। सधैँ पनि मेरोमा आउनुहुन्छ भने, काम गर्न आउनुहुन्छ भने दुध ल्याइदिनुहुन्छ उहाँ चाहिँ। हाम्रो नानीलाई चाहिँ जहिले ल्याइदिनुहुन्छ, नानीले खाओस् भनेर आज पनि ल्याइदिनु भएछ। लगभग 2 लिटर जति होला अन्दाजी। अनि अब दुध चिया बनाउने। हाम्रो काकी चाहिँ फेरि यहाँ यो बोटुकामा चिया खानुहुन्छ क्या, एकदम धेरै, त्यही भएर धेरै बनाउनु पर्ने हुन्छ हाम्रो काकीको लागि चाहिँ। अब यो चाहिँ मेरो नानीबाट स्कुलबाट आउँछ अनि चोकससँग खान्छ। अथवा तातो पो रहेछ। यसरी मिलायो यहाँनिर। वाउ, दामी हुन्छ। यसरी चलायो, किनभने चिनी राम्ररी घोलिया छैन, त्यही भएर चलाउनु पर्ने हुन्छ। अब दुध छोपेर राख्छु। काकीलाई खाजा खान बोलाउन जाँदैछु है। तल बारीमा हुनुहुन्छ हाम्रो काकी चाहिँ। आइपुगिसके। काकी खाजा जाँच थाङे हा हेमिन जुते वाबी आखो आक्सम्म खाजा मान चोकमा थाङे नानी लासेङन ढिलो बङिङको हेके आक्सम्म जामाङ जोल बोखेनु रेस्टाङ बोङ हेम्बेला हा थाङे मै कम्बेला कम्बे छिटो रोगला बाबी 2:15-20 बोखेगा बोलाएर आउँदैछु। हाम्रो काकी आउनुहुन्छ ल, कता हुनुहुन्छ, बारी खन्दै हुनुहुन्छ, मकै गोड्दैछौँ हामी त। यो चाहिँ अगाडि नै छराएको मकै हो। यो चाहिँ अब जमरा आउन आँट्यो यसको। मेरो सुन्तला, र यो चाहिँ सानो सानो सुन्तला। यहाँ चाहिँ हाइब्रिड मकै छराइन्छ किनभने सुन्तलालाई असर नहुने गरी। कुनै चाहिँ ठुल्ठुलो नै भएको छ, फल्न थालेको छ। अब त्यही हो गाउँले जीवन, परिश्रम गर्नै पर्यो। यत्र यत्र छन् मकैहरू। यो चाहिँ अस्ति नै गोडेको चायो हो। हाम्रो काकीको चाहिँ फेभरेट चाहिँ थुक्पा हो, त्यही भएर म प्रायः हाम्रो काकी आउनुभयो भने चाहिँ थुक्पै बनाउँछु। बढी नै बोक्छु। सिम्बा साँच्चै चुप चुप लाएर बस्ने।
अहिले चाहिँ
साँच्चै कति साह्रो छुच्छ हौ। चुप साँच्चै साँच्चै चुप लागेर बस्ने, फेरि म दिन्छु नि कुटाइ।
अघि चाहिँ कराउँदैन, अहिले कराउँछस्।
के रक्स ल थोरा छुच्चा जोग्ला नि काकी साह्रै गल्गी जोग्ला। हाँ
अजित
मच्ची अखबारे मेरैमा फलेको कागो त्यहाँको जवाबी लाग्छ म पहिला चिया झोङ्नु ल।
चाहिँ
अलिकति यति मितिक्वाको उखुन
थाले तिमी
यो भन्न पुराना काकी
रानामले पच्छ।
तिन फोन रे। मच्चिन दर्न साथी तरू दर्न पारा सुमसियम रे गाउँ अब मेना है। चिया हाम्रो यो चाहिँ गाउँले चिया हो, गाउँले खोइ चिया खट्टा मिठा जबी बुझा अचारेन ओ हन्न किन जम्मे आपेलेन कि जबी चिनी नु युम जम्मा क्याक्पा हेन्दकु जानु
चिनी नै
समाङ सारे ल। साह्रै आम्पेन सुताङ। खोर्सानी रोप्न आँटेको है म चाहिँ, काकीले खन्दै हुनुहुन्छ। म चाहिँ खोर्सानी रोप्नेवाला छु अब यसरी र यहाँ छेउछाउमा किन खेरो बे आखेम्बे मा मिहारो पिसी आफूका लिन जाँदै सँगले छेउमा रोप्यो भने काम दिन्छ।
मकै कति धेरै रोपिसिग्यो।
धन्यवाद धन्यवाद धन्यवाद।
फले फले 25 लाउला फले फला फले 25 लाउला
मामु काकी फले खाउँला
खाउला न फले 25 याक्किन बाउ।
खै अखन चले लेख्नु ए म
चिन्ना।
यहाँ पनि गरम कस्तो गरम। आइको अन्नामा जुमारी गया सिङ्गिनी बिरयानी चाहिँ घाँस काट्नु पर्ने छ, त्यही भएर अब घाँस काटेर जानुपर्ने। हेर्नुहोस् है मेरो साथीहरू, मेरो यहाँनिर भेन्डी पनि फलेको छ। मेना हेक्याङ चाम्बेला मेङ्गे तिवाङ्गो यहाँनिर भेन्डी फल्या छ। मेरोमा लोकल टमाटर पनि फल्या छ है, हेर्नुहोस् है साथीहरू, यहाँतिर फल्या छ। अनि मैले अघि नै खाजा खाँदा मेरो अर्ग्यानिक भनेर खोर्सानी चाहिँ भने। अब यहाँनिर हेर्नुहोस्, यो चाहिँ पोहोरको पुरानो काँचो यसरी फल्या छ यहाँनिर। अनि अरू अरू बोट पनि छ तल तल पनि, त्यहाँतिर नि फलेको छ, यहाँतिर फलेको छ। यो चाहिँ पोहोरको बोट हो, त्यहाँनिर फलेको। यो सालको चाहिँ यत्रो यत्रो मात्र छ। अब म चाहिँ घाँस काट्छु साथीहरू, घाँस त काट्नु पर्यो। मेरो सुँगुर ब्याएको छ, 9वटा छ सुँगुर पाठा। अब घाँस काटिन्छ। रुख टमाटर पनि यति सानो अनि फलेको छ, हेर्नुहोस् है साथीहरू, मजाले फलेको छ। अर्को पनि छ, अर्को बोट पनि माथि। यो चाहिँ मैले चाहिँ सोत्तर स्टोर गरेर राखेको, यसरी राख्नुपर्ने हुन्छ बोट चाहिँ। माथि अर्को पनि रुख टमाटर छ, त्यहाँ नि फलेको छ। अब म चाहिँ घाँस यहाँ काट्छु।
हो भनी हो।
साँच्चै सिम्बा,
अब कुट्दैन यहाँ ढाड दुखेर कतिखेर यहाँ आएर बस्छौँ ल।
किन आउनु होला।
आयो कुट्टै खान्छस् नि।
फाइनली काम सकेर पनि काकी चाहिँ यहाँ हुनुहुन्छ है।
बिदा है बिदा।
बिदा तोरीको साग लानुभएको अरे, टमाटर लानुभएको अरे। मेरोमा फलेको एकदम अर्ग्यानिक साग।
साग।
अब जानुहुन्छ अरे उहाँ पनि घर, गाई दुन्नु पर्ने छ, त्यही भएर टाइम त छ र पनि पठाइहालेको। अरू भए चाहिँ लाउँथेँ होइन अरू काममा, र म चाहिँ लाउँदिनँ त्यसरी। ल आजलाई चाहिँ बाई साथीहरू, अब नेक्स्ट भिडियोमा भेटौँला। मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब पनि अन्तिममा गरिदिनु होला भन्दै आजलाई चाहिँ छुटौँ है, नेक्स्ट भिडियोमा भेटौँला।